सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विगतका अवाञ्छित दलीयकरण र त्रुटिपूर्ण नियुक्तिहरू नसच्याएसम्म जनअपेक्षा पूरा नहुने निष्कर्ष निकालेको छ। पार्टीले पछिल्लो राजनीतिक विकासक्रम र अध्यादेशका सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गर्दै विद्यमान बेथिति सुधारका लागि साहसिक कदम चाल्नुपर्नेमा जोड दिएको छ। विगतमा अध्यादेशलाई दल फुटाउन वा राजनीतिक प्रतिशोध साध्न प्रयोग गरिने अभ्यास रहेको स्मरण गराउँदै रास्वपाले वर्तमान अभ्यास भने कसैलाई सुविधा दिन नभई आवश्यक सुधारका लागि ल्याइएको स्पष्ट पारेको हो। कानूनी दायरामा रहेर गरिने यस्ता अभ्यासले लोकतान्त्रिक पद्धतिलाई मजबुत बनाउने रास्वपाको दावी छ। हाल विभिन्न संवैधानिक आयोग र नियोगहरूमा 110 भन्दा बढी स्थान खाली रहेको र त्यसले गर्दा महत्त्वपूर्ण निर्णय प्रक्रियामा व्यवधान उत्पन्न भइरहेको प्रति पनि रास्वपाले ध्यानाकर्षण गराएको छ। कार्यवाहकको भरमा निकायहरू सञ्चालन गर्नुपर्ने बाध्यता अन्त्य गर्न र जनअपेक्षा अनुसार कार्य सम्पादन गर्न नम्र राजनीतिक आक्रामकता आवश्यक रहेको रास्वपाको प्रस्तुति छ। रास्वपा सभापति रवि लामिछानेले सरकारले ल्याउने अध्यादेशको विरोध वा समर्थन त्यसको उद्देश्य र अन्तर्वस्तुका आधारमा गरिनुपर्ने बताएका छन्। विगतमा आफूले अध्यादेशको विरोध गरेको प्रसंगलाई स्पष्ट पार्दै उनले सरकारले ल्याउने अध्यादेशको नियत र त्यसले नागरिकलाई पुर्याउने लाभलाई हेर्नुपर्ने तर्क गरे।
अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो हो।
अध्यादेशको बचाउ रविले मात्रै गरेनन्। पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले पनि सरकारले पछिल्लो समय ल्याएको अध्यादेशको बचाउ गर्दै झन्झटिलो कानूनी प्रक्रियाका कारण रोकिएका कामहरूलाई छिटो छरितो ढंगले सम्बोधन गर्न अध्यादेश ल्याइएको स्पष्ट पारे। अध्यादेश कुनै व्यक्ति, संस्था वा दल विशेषको फाइदाका लागि नभई राज्य सञ्चालनमा हुने ढिलासुस्ती अन्त्य गर्न ल्याइएको उनको दावी थियो।
अहिलेको चाहिँ अध्यादेशबाट चाहिँ कसैलाई चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा समूहलाई, कुनै एउटा पार्टीलाई लाभ पुग्ने भन्दा पनि चाहिँ यो झन्झटिलो प्रक्रियाहरूबाट चाहिँ अगाडि बढ्ने सन्दर्भमा सरकारले अलिकति छरितो गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्ने गरी गरेको हो भन्ने कुरा छ। अहिले अर्को सँगसँगै अब अहिलेको चाहिँ सरकारले बजेट निर्माणको चरणमा छिरिराखेको कारणले गर्दाखेरि ती चिजहरूमा पनि छलफल भएको छ।
सरकारद्वारा ल्याइएको अध्यादेश आम नागरिकको हित र उनीहरूको जीवन सहज बनाउने उद्देश्यमा केन्द्रित रहेको भन्दै रास्वपा सचेतक क्रान्तिसुका धितालले पनि सरकारको बचाउ गरेकी थिइन्। अध्यादेशका सम्बन्धमा भएका छलफलका क्रममा सचेतक धितालले नागरिकहरूले भोग्दै आएको पीडा र समस्या समाधानका लागि यो कदम चालिएको दावी गरिन्।
आम नागरिकहरूको चाहिँ जुन दुःखबाट, जुन पीडाबाट उहाँहरू गुज्रिराख्नु भएको छ, त्यो पीडालाई चाहिँ अझ बढी मलमपट्टि लगाउनको लागि सहयोग पनि हुन्छ र उहाँहरूले चाहिँ जसरी हामी जस्तै आधारभूत आवश्यकताको लागि लड्नु परिरहेको छ, लड्नु परिराखेको छैन, हामी जुन प्रिभिलेज लाइफमा बाँचिरहेका छौँ त्यसै गरी आम नागरिकहरू पनि बाँच्न पाउनुपर्छ भन्नको लागि विभिन्न खालका अध्यादेशहरू लिइरहेको छ। अध्यादेश कसरी लियो भन्ने कुरा महत्त्वपूर्ण हुन सक्ला, तर कस्तो विषयमा हुन सक्ला भने त्यो भित्रको कन्टेन्ट चाहिँ कोमा निहित छ भन्ने आइसकेपछि मात्रै प्रश्नहरू उठ्नु अझ बढी जायज हुन्छ जस्तो लाग्छ। र आज भएको छलफलबाट चाहिँ यो विशुद्ध आम नागरिकको लागि र हामीले पाएको जनादेशलाई के भन्छ न्याय गर्नको लागि पनि हामीले यो गर्नै पर्ने थियो, त्यसैले गरेका हौँ।
विगतमा गरेका टिप्पणीहरूको स्वामित्व लिँदै रास्वपाले अहिलेको अध्यादेश कानूनी रिक्तता पूर्ति गर्न र जनताको अपेक्षा सम्बोधन गर्न ल्याइएको दावी गरेको छ। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशका सन्दर्भमा सभापति लामिछानेले धेरै संवैधानिक निकायहरू रिक्त रहँदा कार्य सम्पादनमा अवरोध पुगेकाले पदपूर्तिका लागि सरकारले चालेको कदम सही भएको जिकिर गरे। ग्लोबल टेलिभिजनका लागि बुणा घिमिरे, काठमाडौँ।